पढेर लगेर बाहिर।
फरफराएर भएको छ, उहाँलाई हार्दिक धन्यवाद। रङ्गकर्मी, निर्देशक, अभिनेता प्रभाकर शर्माज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा माझ नेपाली चलचित्रका भेष विन्यासक, ड्रेस डिजाइनर, उहाँले निरसाद्वारा निर्देशित चलचित्र सेतो बाघमा।
नमस्कार सबैलाई। 15-20 दिन अगाडि, एक डेढ महिना अगाडि हामी पोखरा गएका थियौँ र पोखराबाट फर्किने बेलामा हाम्रो पिताश्री चेतन कार्की र प्रकाश साइमीजीले मलाई एकल कार्यक्रमको लागि अनुरोध गर्नुभयो। त्यति बेला मैले भने म एकल कार्यक्रम त गर्छु, तर प्रकाश साइमीजीले सहजकर्ताको काम गर्नुहुन्छ भने मात्र गर्छु भने मैले। अनि उहाँले सहजकर्ताको भूमिका निभाउन चाहिँ अब सहमति जनाउनु भएपछि यो कार्यक्रम चाहिँ आयोजना भयो। अब हाम्रो यो कार्यक्रम 1.5 घन्टामा सक्ने हाम्रो लक्ष्य भएको हुनाले बढी कुरा नगरिकन हामी विषयवस्तुतिर लाग्छौँ। सबभन्दा पहिलो खण्डमा मैले 25वटा मुक्तक वाचन गर्छु। त्यसपछि मेरा चर्चित 6वटा गीतहरू ट्र्याकमा र यो लाइभ गाउने कार्यक्रम छ। त्यसपछि फेरि 25वटा मुक्तकहरु वाचन गर्छु। त्यसमा यदि हाम्रो समय एक घन्टा 30 मिनटले त्यो भ्याएन भने हामी त्यसमा चाहिँ छुट्याएर पनि समयमा कार्यक्रम सक्ने चाहिँ कोसिस गर्नेछौँ। पहिलो मुक्तक सम्बन्धी मुक्तक एउटा। जिन्दगीभरिको हिसाब हो मुक्तक मेरो, जिन्दगीभरिको हिसाब हो मुक्तक मेरो, लाग्छ नलेखिएको किताब हो मुक्तक मेरो, अन्त कतै नराख्नु बिन्ती गर्छु हजुरसँग, अन्त कतै नराख्नु बिन्ती गर्छु हजुरसँग, हृदयको फुलदानमा सजाउने गुलाब हो मुक्तक मेरो।
नाम चौथो मिनी हल।
अब अरू मुक्तकहरु।
त्यो चौथो तलाको भित्र हलमा, चौथो तलामा हल छ सानो, चौथो तलाको हल।
मुक्तक भनेपछि छोटो छोटो हुन्छ, त्यसमा 25वटा पुरा हुन पनि धेरै टाइम नलाग्ला। कुवाको होस् या झरनाको, पानीको काम प्यास मेट्ने त हो। कुवाको होस् या झरनाको, पानीको काम प्यास मेट्ने त हो। सडक होस् या मेरो मुटु, तिम्रो पैतालाको काम टेक्ने त हो। तरबारसँग भागेर फुलको नजिक पुगेछु म बल्ल सम्झे, तरबारसँग भागेर फुलको नजिक पुगेछु म बल्ल सम्झे, फुलको होस् या तरबारको धारको काम रेट्ने त हो। अब तेस्रो, आफ्नो विषय बाहेक सब थोक जान्नेहरू छन् ज्ञाता यहाँ, यहाँ मतलब नेपालमा समाजमा। आफ्नो विषय बाहेक सब थोक जान्नेहरू छन् ज्ञाता यहाँ, आफ्नै मुटु कलेजो काटेर दिने पनि छन् दाता यहाँ। कुन जन्ममा के पाप गर्यौं हामी नेपालीले कुन्नी, कुन जन्ममा के पाप गर्यौं हामी नेपालीले कुन्नी, जन्मिएन एउटा असल नेता किन विधाता यहाँ। व्यवस्था फेरियो तर फेरि उस्तै राज आयो, व्यवस्था फेरियो तर फेरि उस्तै राज आयो, लखेटे भन्थ्यौ जसलाई फेरि यतै काज आयो। दृष्टि भ्रम नहोस् जनता जनार्दनहरूलाई, दृष्टि भ्रम नहोस् जनता जनार्दनहरूलाई, परेवाको लुगा लगाई ऊ हेर बाज आयो। आज भोलि तँ त साह्रै बेइमान भइस ऐना, आज भोलि तँ त साह्रै बेइमान भइस ऐना, मेरो थिइस मेरै विरुद्धमा गइस ऐना। आज भोलि तँ त साह्रै बेइमान भइस ऐना, मेरो थिइस मेरै विरुद्धमा गइस ऐना। कति धेरै खुसी थिएँ आफूलाई जवान ठान्दा, कति धेरै खुसी थिएँ आफूलाई जवान ठान्दा, सोध्दै नसोधी तैँले मेरो उमेर भन्दिस ऐना। आज भोलि त त साह्रै बेइमान भइस। गुण मात्र हेऱ्यो भने राक्षस देउता बन्छन्,
गुण मात्र हेऱ्यौ भने
गुण मात्र हेऱ्यो भने राक्षस देउता बन्छन्, बैगुन मात्र केलाउँदा देउता राक्षस हुन्छन्। गुण मात्र हेऱ्यो भने राक्षस देउता बन्छन्, बैगुन मात्र केलाउँदा देउता राक्षस हुन्छन्। कृष्णको छल र दुर्योधनको मित्र प्रेम मात्र हेर, कृष्णको छल र दुर्योधनको मित्र प्रेम मात्र हेर, सबैले कृष्णलाई राक्षस दुर्योधनलाई भगवान भन्छन्।
गर्नको लागि हार्दिक आग्रह गर्दछु। शुभारम्भ the musical जर्नीका वाद्यवादक हाम्रा अनन्य सहयोगी तेजु श्रेष्ठ पनि हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु।
रातको 12 बजेपछि सहरमा सुनसान सुरु भयो, चितामा मान्छे पुगेपछि उसको गुणगान सुरु भयो। जसको कुनै नाम छैन उसलाई डर हुन्न, जसको कुनै नाम छैन उसलाई डर हुन्न, जब नाम चल्यो सम्झ बदनाम सुरु भयो। जनताको मनमा एकचोटि छुने त व्यवस्था गर कम्तीमा, परदेशबाट लास ल्याउने त व्यवस्था गर कम्तीमा। जनताको मनमा एकचोटि छुने त व्यवस्था गर कम्तीमा, परदेशबाट लास ल्याउने त व्यवस्था गर कम्तीमा। विदेशमा बितेको छोराको लास हेरेर नरोई प्राण गएन आमाको, विदेशमा बितेको छोराको लास हेरेर नरोई प्राण गएन आमाको, खुसी दिन सक्दैनौ भने रुने त व्यवस्था गर कम्तीमा। न बुद्धिको न यहाँ परीक्षा चरित्रको हुन्छ, न इमान्दारिताको, न अर्थ यहाँ पवित्रको हुन्छ। न बुद्धिको न यहाँ परीक्षा चरित्रको हुन्छ, न इमान्दारिताको, न अर्थ यहाँ पवित्रको हुन्छ। सबैभन्दा माथिल्लो नीति हो राजनीति, यसमा शत्रुसँग अँगालो मारी हत्या मित्रको हुन्छ। बेइमान धेरै छन् तर यहाँ इमान्दार छँदै छैनन् होइन। बेइमान धेरै छन् तर यहाँ इमान्दार छँदै छैनन् होइन। पिठ्युमा छुरा धस्नेहरू छन्, वफादार छँदै छैनन् होइन। आँखा जुदाउन जानिनौ कि तिमीले पासो थाप्न आएन तिमीलाई, आँखा जुदाउन जानिनौ कि तिमीले पासो थाप्न आएन तिमीलाई, तिम्रो सिउँदो खाली छ भन्दैमा यहाँ दिलदार छँदै छैनन् होइन। खोज्दै हिँड्छन् यहाँ कसको खोट कति छ, खोज्दै हिँड्छन् यहाँ कसको खोट कति छ, कुन बैंकमा कालो कसको नोट कति छ। खोज्दै हिँड्छन् यहाँ कसको खोट कति छ, कुन बैंकमा कालो कसको नोट कति छ। कसले खोज्यो आजसम्म भन मलाई यार, कसले खोज्यो आजसम्म भन मलाई यार, छातीभित्र साह्रै दुख्ने कोसँग चोट कति छ। कोही हिउँ कोही बल्दा आगाहरू लाग्छन्, कोही हिउँ कोही बल्दा आगाहरू लाग्छन्, जहाँ टेक्छु भाँचिन लागेका हाँगाहरू लाग्छन्। कौडीको मोलमा इमान बेच्नेहरू भेट्दा, कौडीको मोलमा इमान बेच्नेहरू भेट्दा, सुट टाई लगाएका ती नागाहरू लाग्छन्। दुध हो र हजुर पानीमा कहाँ तर लाग्छ, दुध हो र हजुर पानीमा कहाँ तर लाग्छ, सन्तको भन्दा अचेल चोरको भर लाग्छ। दुध हो र हजुर पानीमा कहाँ तर लाग्छ, सन्तको भन्दा अचेल चोरको भर लाग्छ। जब याद आउँछ दुशासन र द्रौपदीको, जब याद आउँछ दुशासन र द्रौपदीको, शत्रुसँग भन्दा आफन्तसँग डर लाग्छ। कोही कोही मान्छे यहाँ भगवान भन्दा कृपालु पाए, कोही कोही मान्छे यहाँ भगवान भन्दा कृपालु पाए, फेरि कोही मान्छे गोमन साँप जस्तै बिखालु पाए। यो अनुभव भन्ने चिज पनि अचम्मको हुँदो रहेछ, यो अनुभव भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। छोरीभन्दा ती आमाहरू नै आँखा जुदाउन सिपालु पाए। पानीमा तिम्रो नाम लेख्दा लेख्दै मेटियो फेरि, जुन हेर्दै थिएँ बादलभित्र लौ छेकियो फेरि। माया गर्दिन भन्यौ मलाई सबैकै सामु झर्किएर, माया गर्दिन भन्यौ मलाई सबैको सामु झर्किएर, मेरो नामको ट्याटु तिम्रो पाखुरीमा भेटियो फेरि। एकै दिनमा जानुपर्छ जन्त र मलाम कहिलेकाहीँ, एकै दिनमा जानुपर्छ जन्त र मलाम कहिलेकाहीँ, फुल बन्छ यहाँ मन र बन्छ फलाम कहिलेकाहीँ। अनुहारमा पटक पटक थुक्न मन लाग्ने मान्छेलाई पनि, अनुहारमा पटक पटक थुक्न मन लाग्ने मान्छेलाई पनि यो जिन्दगी हो दोस्त, गर्नुपर्छ सलाम कहिलेकाहीँ। मान्छेलाई पैसा कमाउन लाउन किन यति हतार हो? समाज हो कि के हो, इमान बेच्ने कालो बजार हो। मर्न त मन हुन्छ सबैलाई आफ्नै घरको तुलसीको मठ नजिक। मर्न त मन हुन्छ सबैलाई आफ्नै घरको तुलसीको मठ नजिक। भन्नुहोस् हजुर, नेपालीको मर्ने ठाउँ साउदी हो कि कतार हो?